जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी निरीक्षकको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। यहाँ हेर्नु, लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमल पोखरी काठमाडौँ रहेको छ। मिति 2082 4 महिना 9 गते यो नतिजा प्रकाशन गरिएको छ। सशस्त्र प्रहरी बल नेपालको यस आयोगबाट लिइएको लिखित परीक्षाको देहायको विज्ञापनमा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रमअनुसार देहायका रोल नम्बर तथा यहाँ नाम थर भएका उम्मेदवारहरू अन्तर्वार्ता तथा अन्य कार्यक्रमका लागि छनौट भएको व्यवहार र सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै अन्तर्वार्ता तथा अन्य कार्यक्रमको लागि सम्बन्धित निकायमा सम्पर्क राख्नुहुन अनुरोध छ। अब सेवा समूह उपसमूह रहेको छ सशस्त्र प्रहरी बल नेपाल, साधारण साधारण रहेको छ। पद सशस्त्र प्रहरी निरीक्षक एफएफ इन्सपेक्टरको नतिजा प्रकाशन गरिएको छ। लिखित परीक्षा सञ्चालन मिति 2082 2 महिना 12 गते, 13 र 14 गते। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय। विज्ञापन नम्बर यहाँ रहेको छ। किसिम खुल्ला, अमरसक्त, महिला, आदिवासी, जनजाति, यहाँ रहेको छ मधेसी, दलित, पिछडिएको क्षेत्र। मागपद सङ्ख्या कति थियो? 36 प्लस 1 37। खुल्लामा, अमर अशक्तमा 1 जना, महिलामा 7, आदिवासीमा 10 जनाको लागि थियो, मधेसीमा 9, दलितमा 4, पिछडिएको क्षेत्रमा 1। र लिखित परीक्षामा सम्मिलित सङ्ख्या जम्मा 240 जना, 240 जनाले लिखित परीक्षा दिएको थियो। अब यसमा छनौट भएको छ कतिजना यहाँ हेर्नु, खुल्लामा 46 जना, 37वटा सिट छ खुल्लामा र 46 जना पास भएको छ। अमर अशक्तमा 0, महिलामा 8 जना पास भएको छ, 7वटा सिट छ र 8 जना पास भएको छ। आदिवासीमा 20 जना पास भएको छ, 10 जनाको सिट छ र 20 जना पास भएको छ। मधेसीमा 9 जनाको सिट छ र 9 जना पास भएको छ। दलितमा 4 जनाको सिट छ र 6 जना पास भएको छ। पिछडिएको क्षेत्रमा 1 जनाको सिट छ र 6 जना पास भएको छ। अब यहाँ तपाईहरु आफ्नो आफ्नो नाम हेर्नु। यहाँ 1 नम्बरमा रहेको छ, यहाँ हेर्नु उम्मेदवारको नाम त रहेको छ अङ्कित डौडे रहेको छ, डौडे, अङ्कित डौडे रहेको छ। बाबुको नाम कर्णबहादुर रहेको छ, बाजेको नाम पठान रहेको छ। छनौट समूह दलित, 1 नम्बरमा नाम निकालेको छ। अब यहाँ तपाईहरु यहाँ हेर्नु आफ्नो आफ्नो रोल नम्बर, यहाँ हेर्नु रोल नम्बर हेर्नु, नाम हेर्नु, तपाईहरुको नाम निस्केको छ कि छैन। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ तपाईहरु एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु कतिजना पास भएको छ। यो नतिजा कहिले प्रकाशन गरिएको छ? 2082 4 महिना 9 गते यो नतिजा प्रकाशन गरिएको छ। र अब नेपाल प्रहरी जवानको पनि अब नतिजा प्रकाशन हुन्छ। अब यही महिनामा नेपाल प्रहरी जवानको पनि नतिजा प्रकाशन हुन्छ। तपाईहरु ढुक्क भएर बस्नु। ल त आजको लिए यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। नेपाल प्रहरी जवान पदको लिखित परीक्षाको नतिजा आयो भने म तपाईहरुलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लिए यति नै। हस्त नमस्कार।